फिल्ममा पाइला चाल्नु अघि अभिनेत्री पूजा शर्मा सञ्चारकर्ममा थिइन्। एक टेलिभिजनमा काम गरिरहँदा फिल्म थ्री लभर्सबाट अभिनयमा ब्रेक पाएपछि टेलिभिजन कर्ममा ब्रेक लगाउँदै अभिनयको दुनियाँमा रमाइरहिन्। यिनै पूजा सञ्चारकर्मीकै भूमिकामा फिल्म रामायणमा देखिँदैछिन्। यो फिल्म यसै साता अर्थात् भदौ 21 गतेबाट रिलिज हुँदैछ। फिल्मको टिजर र ट्रेलरमा पूजालाई हातमा बुम बोकेर टेलिभिजनमा रिपोर्टिङ गरिरहेको देख्न सकिन्छ। पत्रकारितामा करिब 10-12 वर्षकै ग्याप थियो। पहिला एउटा फ्लोरमा पत्रकारिता गर्थे। फिल्ममा पत्रकारको भूमिकामा अभिनय गर्दा अलिक कन्सर्न भए। अभिनयमा स्ट्रङ तरिकाले प्रस्तुति दिँदा पुरानो सम्झना आउँदो रहेछ। त्यतिबेला अहो बिर्सेछु यार भन्ने फिलिङ्स आउँदो रहेछ। फिल्मकी वैभवी पात्र पूजा भन्छिन्। कुनै समय पत्रकारितामा रमाएकी पूजाले रामायणमा पत्रकार भूमिकामा देखिन केही अध्ययन पनि गरिन्। यो फिल्म मैले अहिलेसम्म गरिरहेको फिल्मभन्दा फरक थियो। त्यही भएर अलिक स्ट्रङ खालको भूमिका भइसकेपछि बोलीचाली र लुक्समा ध्यान दिएको थिएँ। चरित्रकै लागि नियमित समाचार हेर्थे, को कसरी बोल्छ हेर्थे, कतिपय अवस्थामा युट्युबमा पनि खोज्थे। पूजाले चरित्रको तयारी सम्झिन्। पूजा आफ्नै कारणले रामायणको कथा अघि बढेको बताउँछिन्। रामायणमा जे जति घटना भइरहेका हुन्छन् ती सबैको कारण मै हुँ। फिल्ममा हामीले एसिड आक्रमणदेखि लिएर देशमा मानिसहरूले कसरी शक्ति दुरुपयोग गरिरहेका छन् भन्ने कुरालाई देखाएका छौँ, पूजा भन्छिन्। पूजाको भनाइमा उनलाई उत्कृष्ट मेकर बन्नु छ। त्यो प्रयासमा आफूलाई रामायणले सफल बनाउने उनको बुझाइ छ। रामायणबाट म कलाकार भन्दा पनि मेकरका रूपमा स्थापित हुने प्रयासमा छु। म बेस्ट मेकर भएर आऊ, त्यसकै लागि दर्शकलाई रामायण दिँदैछु। दर्शकलाई पनि पूजा शर्माले ल्याउँदा यस्तो फिल्म राम्रो रहेछ है भन्ने अनुभव होस्। म यसपटक मेकरका रूपमा मात्र फोकस छु, पूजाको दावी छ। पूजा आफूलाई नम्बर 1 को ट्यागले पुगिसकेको बताउँछिन्। उनकै भनाइमा उनलाई अब पूजा शर्मा भनेर चिन्नकै लागि कुदिरहनु पर्दैन। अब म मेकरको हिसाबले कुदिरहेकी छु। अभिनय र गर्नुपर्ने काम त गरिरहेको छु, तर मेरो बेस्ट फिल्म कसरी बनाउने कसरी भन्नेमा केन्द्रित छु, पूजा खुल्छिन्। फिल्म रामायण नायिकासँगै निर्माता बन्दा पूजामाथि दोहोरो दबाब छ। त्यही कारण उनले आगामी फिल्ममा उनी एउटा मात्र विधा रोज्ने योजनामा छिन्। कलाकार र निर्माता हुँदा दोहोरो दबाब हुँदो रहेछ। अब अर्को पटक कि म कलाकार हुन्छु कि मेकर, किनभने कलाकार र निर्माता दुवैको जिम्मेवारी लिइरहँदा फिल्मको सेटमा म अभिनय गरिरहेको छु, तर के भयो कसो भयो भन्ने अर्को चिन्ता म माथि थपिरहेको हुन्छ। रामायणले मलाई त्यो एउटा पाठ सिकायो, पूजाको भनाइ छ। यो फिल्ममा पूजाको अपोजिटमा नायक पल शाह छन्। पूजालाई पलसँग सहकार्य गर्न पाउँदा निकै सहज लाग्दो रहेछ। पलमा कलाकारमा हुनुपर्ने हरेक चिज गुण पाएकी छु। कोही कलाकार काममा चुजी भइदियो भने त्यसको असर अन्य कलाकारदेखि प्राविधिकसम्मलाई पर्छ, तर पल सबै कुरामा सहज छ। त्यसकारणले पनि अन्य कलाकारदेखि प्राविधिकलाई काम गर्न सजिलो भयो, पूजा भन्छिन्। पूजा रामायण नायक पलका लागि कमब्याक फिल्म मान्छिन्। उसले अगाडि अभिनय गरेको फिल्ममा धेरै कलाकार थिए, तर यो फिल्म चाहिँ उसका लागि कमब्याक नै हो। पूजा दावी गर्छिन्, यो फिल्ममा उसले सायदै त अन्य फिल्ममा नगरेको मेहनत यसमा गरेको छ। सुटिङ सेटमा पललाई हेर्न 200-300 सर्वसाधारण आउने गर्थे। उनीहरू सबैलाई समय दिन्थ्यो। सुटिङमा पनि उत्तिकै ध्यान दिने गर्थ्यो। मलाई लाग्छ पलले जीवनमा सबैभन्दा बढी दुःख गरेको फिल्म नै यही हो।